घर छन्। अब अहिले भन्ने भनेपछि लोड चाहिँ राति 3 बजीदेखि बिहानसम्म मलाई लोड छ, त्यो कुरो सबैलाई भन्नुपर्ने हुन्छ होइन। र देखिने साथीभाइहरू जति पनि छन् हाम्रो समितिका साथीभाइहरू, उहाँहरूले पनि देख्नु भएको होला, अथवा उपभोक्ताले पनि प्राइभेट काम गर्छ गर्दैन, यसले धारा काम गर्छ गर्दैन भनेर सबैले देख्नु भएको होला। र तपाईँहरूलाई के भन्ने भने खाने पानी नआउँदाखेरि एक दिन पानी आएन भने 10 दिन पानी आएन भने नआउने भन्ने त्यो एउटा मेरो गुनासो। अनि के छ भनेदेखि समितिलाई टर्चर गर्ने मेरो कारणले के कारण छ त्यहाँतिर पनि बताउनुहोस् तपाईँहरू। पानी आएन भनेदेखि समितिलाई भन्नुहुन्छ कि मलाई भन्नुहुन्छ? समिति मार्फत मलाई नै जान्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पानी कम्ती छ भनेदेखि उहाँहरूले परिमार्जन गर्नु छ। बाँड्ने मान्छे म, बाँड्दाखेरि गल्ती भएछ, कसैलाई दुई नम्बरी गरेछु, कसैबाट पैसा खाएछु भने तपाईँहरूले ठाउँमा टुङ्गो मारी आएर मलाई अवस्थित गराएर खडा गर्ने त्यो काम तपाईँहरूले गर्नुहोस्। किनभने मैले अहिलेसम्म जसले पनि काम गर्छ राम्रो तरिकाले गर्छ भन्छ, दुई नम्बरी काम गरेको कसै कसैले देखेको छ भनेदेखि त्यसमा मलाई हाजिर गराउनुहोस्। र हाम्रो खानेपानीमा के छ भनेदेखि एकदम समस्यादेखि समस्या छ, तपाईँलाई यो कुरो थाहा छ। कसैले खोला देखेको छैन, मुहान देखेको छैन, पानी किन छोडेको भनेर औँलो पार्ने काम गरिरहेछन् धेरैले। अब म व्यक्ति भन्न चाहन्न होइन। त्यसले गर्दाखेरि तपाईँहरू पनि एक किसिम कस्तो रहेछ त मुहान, के रहेछ त, किन पानी नछोडेको छ भनेर खोला खोला गएर यसो कहिलेकाहीँ मर्निङ गर्दा हुन्छ कि अथवा भ्याएर आउँछ कि नभ्याएर आउँछ कि साथीभाइसँग। अहिले त मोटरसाइकल पनि जान्छ माथि मुहानमा, गएर यसो हेरेर लाइक पानीको गतिविधि यस्तो रहेछ, धन्न समितिले पानी खुवाएको रहेछ, धन्न खानेपानीका स्टाफले पानी खुवाएको रहेछ, हामीलाई यति दुःख छ, दुःख रहेछ साथीभाइ हो। एक दिन गएर हामीले पनि हेरौँ भनेर यहाँका अब साथीभाइहरू जति पनि अगुवा साथीभाइहरू हुनुहुन्छ, यहाँ समितिमा बस्ने अगुवाई रूपमा बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि नजाने नबुझ्ने मान्छेलाई अथवा नयाँ आउने मान्छेलाई तपाईँले बुझाएर यस्तो यस्तो अप्ठ्यारो छ भनेर चाहिँ भन्न पाएदेखि मलाई पनि केही राहत हुन्थ्यो, सजिलो हुन्थ्यो। सधैँभरि फोन रात रात दिन पनि फोन उठाउनु परेको थियो भन्ने खालको मेरो गुनासो हो। त्यसले गर्दाखेरि अहिलेसम्म काम गर्ने स्टाफहरूमा हामीहरू काम मिलेर राम्रैसँग गरे जस्तो लाग्छ। र पानी पनि भरिसके हुनेसम्म चाहिँ ठाउँ ठाउँमा कुदेर दिए जस्तो लाग्छ मलाई होइन। अब कोही गल्ती भएको छ भनेदेखि अब तपाईँहरूले गल्ती सच्याउनको लागि यो तरिकाले भएन भनेर हामीलाई सुझाव दिनुहोस्, त्यसमा अझै सतार्नुहोस् होइन। हामीलाई केही छ भनेदेखि गुनासो छ भनेदेखि र मैले हुनेसम्म चाहिँ अब कुदेसम्म स्टाफहरूलाई पनि ल साथीभाइहरू, खानेपानी भनेको के छ भने घरमा सुतेर हुँदैन, घरमा बसेर हुँदैन, घरमा तलब खाएर हुँदैन, कुद्नुपर्छ। राति भन्न पाइँदैन, दिउँसो भन्न पाइँदैन। भरिसकेर मैले समितिमा के भनेको छु भने अब समितिका साथीहरूलाई पनि यो जानकारी गराएको छु, हाम्रो थम सिस्टम बिहान गर्ने, बेलुका थम सिस्टम नगरौँ, 24 घन्टा काम गरौँ, छुट्टीको दिन बस्नु पऱ्यो भन्दाखेरि समितिले आफ्नो निर्णयअनुसार उहाँहरूले शनिबार बिदा गर्नुपर्छ भनेर भन्नुभएको छ।
मिटिङ हो, खानेपानीको मिटिङ हो, खानेपानी मिटिङ वडामा।
ल ठिकै छ भनेर शनिबार पनि बिदा गर्छौँ हामीहरू। र कहिलेकाहीँ धारा बिग्रियो भने शनिबार भन्न पाइँदैन हामीले भन्ने खालको कुरो पनि भएको छ, त्यो कुरो ठिकै छ। अहिले हामी समिति समितिको र तपाईँहरूले पानीको बारेमा चाहिँ अब पानी कम्ती आयो भनेदेखि के छ भने बाह्र सिस्टमतिर छ, पानी खडेरीको कारणले भएर त्यति भनिदिन पाएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो।
हुन्छ।
कोही गुनासो भएन र मेरो गुनासो त्यति नै हो। नमस्कार, धन्यवाद।